डुम्रे खर्क नेवा खल। म मन्तव्यका क्रमलाई फेरि अगाडि जोड्न चाहन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँका सल्लाहकार श्री नन्द थापाज्यू मगरलाई, नन्द थापा मगरज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नन्द थापा मगरज्यू।
धेरै धेरै धन्यवाद छ। अत्यन्तै कौशलताका साथ कार्यक्रम सञ्चालन गरिरहनु भएको छ कार्यक्रम सञ्चालकज्यू। यस नेपाल आदिवासी जनजाति महासङ्घ भानुनगर समन्वय परिषदद्वारा आयोजित 32औं विश्व आदिवासी दिवसमा अध्यक्षता ग्रहण गरिरहनुहुने आदरणीय अध्यक्ष सुनिल श्रेष्ठज्यू, प्रमुख अतिथिको रूपमा रहनुहुने भानु नगरपालिकाका उपप्रमुख उमा गोतामीज्यू, नेपाल आदिवासी जनजाति महासङ्घका जिल्ला उपाध्यक्ष शेरबहादुर बोटेज्यू, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुहुने प्रतिनिधि एवं प्रमुखज्यूहरू, त्यसै गरी यहाँ विभिन्न जातीय संस्थाबाट पाल्नुहुने प्रमुखज्यूहरू र यहाँ मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र अगाडि रहनुहुने सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तर्फबाट र आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँको तर्फबाट यहाँलाई अभिवादन व्यक्त गर्न चाहन्छौँ। झोरले, छ्याजलो, फ्याफुल्ला, जोजलपा, सेवानुङ भन्दै समग्रमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार। आदरणीय उपस्थित महानुभावहरू, समय निकै घर्किसकेको छ, तसर्थ मैले धेरै समय यहाँहरूमाझ लिन चाहन्न, तैपनि यहाँ उभिसकेपछि मात्र एक दुईवटा कुरा म यहाँहरूमाझ राख्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, संयुक्त राष्ट्र सङ्घले 1994 अगस्त 9 को दिन विश्वभरिका आदिवासीहरूको लागि एउटा अन्तर्राष्ट्रिय दिवसको रूपमा जुन घोषणा भयो, सोही वर्षबाट प्रत्येक वर्ष विश्वभरिका आदिवासी जनजातिहरूले, आदिवासीहरूले विभिन्न कार्यक्रमका साथ यो दिवस मनाउँदै आइरहेको छ। सोही सन्दर्भमा आज नेपालमा पनि देशैभरि विभिन्न कार्यक्रमका साथ यो दिवस मनाइरहेको छ। त्यसै सन्दर्भमा तनहुँ जिल्लामा पनि 3 दिवसीय कार्यक्रमको साथ यो दिवस मनाइएको छ, जसमा अस्ति 22 गते विभिन्न नेतृत्ववर्गहरूको लागि पोखराबाट पाल्नुहुने अधिवक्ता सुरेन्द्र थापा मगर, त्यस्तै गरी हाम्रो पूर्व अध्यक्ष हरिसिंह गुरुङज्यूको प्रशिक्षकत्वमा एक दिने प्रशिक्षण जो ILO 6169 को सम्बन्धमा र हाम्रो नेतृत्वको सम्बन्धमा प्रशिक्षण समापन भइसकेको छ। हाम्रो शेरबहादुर बोटे उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ। त्यसै गरी हिजो मात्रै अन्तर्विद्यालय स्तरीय सरकारी कामकाजमा मातृभाषाको प्रयोगको आवश्यकता र महत्त्वको विषयमा वक्तृत्व कला प्रतियोगिता हिजो सम्पन्न भएको छ भने आज तनहुँ जिल्लामा पनि 10वटा पालिकामा विविध कार्यक्रमको साथ पालिका स्तरीय कार्यक्रमहरू मनाइरहेको कुरामा यहाँलाई जानकारी गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, पक्कै पनि यो हाम्रो आज यो अगस्त 9 यानि कि आज श्रावणको 24 गते सबै आदिवासीहरूको लागि अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। यहाँहरू सबैलाई जानकारी छ, यो आदिवासी समुदाय हरेक कुराले यानि कि सांस्कृतिक रूपमा धनी छ, भाषिक रूपमा धनी छ, तर यो विभिन्न निकायमा सहभागिताको हिसाबले धनी हुन सकेको अवस्था छैन। तसर्थ म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने अहिलेसम्म हामी आदिवासी जनजाति धेरै पछि परेको छ, यसमा धेरै कुराहरू कारक तत्त्वको रूपमा रहेको छ। यहाँहरूलाई निवेदन गर्न चाहन्छु, राज्य तहबाट केही कारण रह्यो होला, कतिपय कुराहरू विभिन्न समुदायबाट पनि केही कारण रह्यो होला, तर आफ्नै पनि केही समस्या यहाँ हामी माझ रहेको कारणले पनि हामी पछाडि परेको कुरामा हामीले यहाँ स्वीकार्न जरुरी छ। म यहाँ मञ्चबाट भन्न चाहन्छु र म हरेक ठाउँमा जाँदा मैले भन्ने गरेको छु, अब कसैलाई पनि कुनै समुदायलाई पनि गाली गर्नु र कुनै कुरा गर्नुभन्दा पनि पहिला आफ्नो कमी कमजोरीलाई औल्याउँदै आफ्नो कमी कमजोरीलाई सुधार गर्दै अगाडि बढ्नुपर्छ, तब मात्रै हाम्रो यो आदिवासी जनजातिहरूको लागि अगाडि बढ्ने एउटा मार्ग प्रशस्त हुनेछ भन्ने मैले ठानेको छु। आदरणीय उपस्थित महानुभावहरू, मैले यहाँ ILO 169 को कुरामा धेरै कोट्याउन चाहन्न, किनभने हाम्रो नेपाल मगर सङ्घ तनहुँ जिल्लाको उपाध्यक्ष आदरणीय इमान सिंह थापाजीले धेरै यहाँ लिपिबद्ध बनाएर उहाँले यहाँ प्रस्तुत गरेर जानुभएको छ। त्यस कारणले उक्त कुराहरूलाई मैले यहाँ दोहोऱ्याउन चाहन्न। मात्रै म यहाँ के भन्न चाहन्छु भने हामी आदिवासी जनजातिहरू अत्यन्तै सोझा प्रकृतिका हुन्छौँ, सोझा स्वभावका हुन्छौँ। यही स्वभाव हाम्रो लागि एउटा घातक सिद्ध भएको छ म भन्न चाहन्छु। त्यति मात्र होइन, हामीसँग धेरै संस्कृतिहरू छन्, यहाँले आज देखिसक्नुभयो, हेरिसक्नुभयो।
यहाँ धेरै चाहिँ आदिवासीहरूको संस्कृति यहाँ प्रस्तुत भइसकेको छ। लाखे हेर्नुभयो, कौरा हेर्नुभयो, लगायत थुप्रै संस्कृतिहरू यहाँ हेर्नुभयो। यो हाम्रो संस्कृति हो र यो संस्कृतिलाई संरक्षण र जगेर्ना गर्नको लागि पनि यो दिवस आज महत्त्वपूर्ण छ। यहाँलाई म निवेदन गर्न चाहन्छु, यति धेरै महत्त्वपूर्ण संस्कृतिहरू यहाँ रहँदा रहँदै पनि हामीले यसको महत्त्व बुझ्न सकिरहेका छैनौँ। यहाँलाई जानकारी छ, विभिन्न देशहरूबाट यहाँको मौलिक संस्कृतिको लागि अध्ययन गर्न यहाँ आएर पनि उहाँहरूले विभिन्न उपाधिहरू प्राप्त गरेर संसारभरि हाम्रो चाहिँ यो संस्कृतिको बारेमा चर्चा परिचर्चा भएको छ। केही समय अगाडि मात्र यहाँहरूले अमेरिकाबाट पाल्नुहुने एकजना शोधकर्ता जो विद्यार्थीको रूपमा रहनुभएको थियो आना, जसले यहाँको मौलिक संस्कृति लोकदोहोरीको समेत उहाँले अध्ययन गरेर उहाँले पिएचडी अथवा फिलोसोफी अफ डक्टरको उपाधि प्राप्त गरेर उहाँ अमेरिका फर्केर एउटा प्रोफेसर बन्न भएको छ। तर हामीलाई थाहा छैन त्यो यहाँको संस्कृतिको महत्त्व के छ, यो संस्कृतिलाई हामीले कसरी प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छैन। यो कुरा पनि आज हामीले यो मञ्चबाट, यो कार्यक्रमबाट हामीले सिक्नुपर्ने हुन्छ। मैले अन्य कुरा धेरै कुरा गर्न चाहिनँ, समय अभाव छ, धेरै टाढाबाट आउनु भएको छ र धेरै टाढा जानुपर्ने अवस्था छ। तसर्थ मैले यहाँ धेरै कुरा नराखिकन म आफ्नो कार्यक्रमलाई आफ्नो मन्तव्यलाई छोट्याउन चाहन्छु र यस मञ्चमा आउने जुन अवसर दिनुभयो भानु नगर समन्वय परिषदका अध्यक्ष आदरणीय सुनिल श्रेष्ठज्यू लगायत सम्पूर्ण परिवारलाई नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद तनहुँको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यही अन्त गर्दछु। जय आदिवासी, धन्यवाद।
धेरै।